जिरोबाट, अझ भन्नुपर्दाखेरि जिरोबाट व्यवसाय सुरु गरेर व्यवसाय सुरु गरेको मान्छे म पनि भर्खर भर्खर करिब 8-10 वर्ष जतिको बिचमा यो टुरिज्म सेक्टरमा केही गर्नुपर्छ भन्ने हिसाबले म पनि लागिरहेको चाहिँ छु। मैले यो भनिरहँदाखेरि अघि विनोद दाईले पनि भन्नुभयो, अहिले हामी कहाँ चाहिँ एकदमै प्रायोरिटी दिनुपर्ने भनेकै टुरिज्म हो जस्तो लाग्छ। हाम्रो यो छिमेकी दुईटा देशहरूको चाहिँ पपुलेसन र त्यसलाई हामीले क्याटर गर्न चाहिँ सक्यौँ भने फेरि यसको चाहिँ मल्टिपल, हामीले अहिले कृषिको चाहिँ कुरा गरेको चाहिँ छौँ, रोजगारीको चाहिँ कुरा गरेको चाहिँ छौँ। वास्तवमा इमिडिएट चाहिँ यो एउटा मल्टिपल हिसाबले बेनिफिट लिन चाहिँ सक्ने सेक्टर पनि भएको चाहिँ हिसाबले म माननीय मन्त्रीज्यू श्रीमान गवर्नर साहब हुनुहुन्छ, माननीय सभासदज्यू नै हुनुहुन्छ, यसलाई चाहिँ प्रायोरिटीमा चाहिँ राख्नु पर्यो। अहिले हामीहरूको चाहिँ सरसर्ती चाहिँ के देखिएको छ भने यो कटु सत्य पनि हो जस्तो लाग्छ। अघि विनोद दाईले पनि भन्नुभयो, यो टुरिज्म भनेपछि लग्जरीको चाहिँ कुराहरू रूपमा चाहिँ लिइने चाहिँ गरिएको चाहिँ छ। र सँगसँगै अहिले दुई तिनवटा चिजहरू मैले यहाँ भन्नै पर्ने चाहिँ कुरा के छ भने अब यो टुरिज्मको चाहिँ सिजन चाहिँ सुरु हुँदैछ। मैले भर्खर चाहिँ भन्नाले चाहिँ सुन्दैछु, अब यो एयरपोर्टको चाहिँ रिनोभेसनको कारणबाट अब चाहिँ मलाई 3-4 दिन पहिला दुईजना एम्बेसडरले चाहिँ मलाई चाहिँ भन्नाले चाहिँ गुनासो पनि गर्नुभयो, यो फ्लाइटहरू चाहिँ को जुन फ्लाइट नम्बर अफ फ्लाइट चाहिँ काटिसक्यो, यो आउने चाहिँ यो सर्टेन टाइमपछि लो न यो चाहिँ कुरा गर्नु पऱ्यो भनेर वास्तवमा चाहिँ उहाँहरू चाहिँ यो मलेसियन एम्बेसडर र चाहिँ कतारको चाहिँ एम्बेसडरले वास्तवमा चाहिँ ऊ चाहिँ गर्नु। वास्तवमा यो चिजहरू हामीले यसलाई कसरी चाहिँ म्यानेज गर्न चाहिँ सकिन्छ होला? यो वास्तवमा यो सिजनमा हामी यो फ्लाइटहरू जुन चाहिँ घटाउन चाहिँ गइराखेको चाहिँ छ, म चाहिँ मान्य मन्त्रीज्यू र सरकारवाला चाहिँ पक्षहरूलाई वास्तवमा यो सिजनको बेलामा यसलाई कसरी एभोइड गर्न चाहिँ सकिन्छ, यो चिजहरूलाई एकदम प्रायोरिटी दिएर केही न केही चाहिँ सोल्युसन निकाल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अर्को एउटा हामीले भोगिराखेको, यहाँ शशि दाईलाई देखेको छु मैले, यहाँ अहिले धेरै ब्रान्डको चाहिँ होटलहरू चाहिँ आएको चाहिँ छ। र अहिले अघि विनोद दाईले पनि भन्नुभयो, यहाँ कुनै एउटा चाहिँ होटल खोल्ने भनेको संसारको चाहिँ होटेलियर जुन यो चेनको चाहिँ वास्तवमा ढोका चाहिँ खोल्ने हो, संसारका चाहिँ देशहरूबाट मान्छेहरू आउने हो। अहिले यहाँ चाहिँ मलाई लाग्छ यो सर्भिस चार्ज चाहिँ मलाई लाग्छ 5% कि कतिमा चाहिँ लिमिट चाहिँ गरेको भन्ने पनि चाहिँ भन्नाले चाहिँ गरेको, यो चिजहरूलाई पनि वास्तवमा चाहिँ एकदम सिरियस हिसाबले चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र कतिपय चिजहरू हामी हेर्दाखेरि सानो चिज हुन्छ, तर त्यसले धेरै नै मल्टिपल भन्नाले एउटा इफेक्ट चाहिँ गरेको चाहिँ हुनाले म यस्तो चिजहरूमा मान्य मन्त्रीज्यू यस्तो चिजहरूमा खासै कन्जुसाइ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हामी त्यो 5% को चाहिँ उसमा भन्दा पनि हामीले धेरैभन्दा धेरै चाहिँ ल्याएर भन्नाले बढीभन्दा बढी चाहिँ भन्नाले चाहिँ पर्यटकहरू भित्राएर बढीभन्दा बढी रेभेन्यू चाहिँ कसरी भित्रिन सक्छ भन्ने चाहिँ हिसाबमा धेरैभन्दा धेरै च्यानहरू चाहिँ भित्राउनु चाहिँ पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले हामीले सरसर्ती हेर्दा पूर्वाधारको चाहिँ हामी एकदमै सम्भावना चाहिँ भएर पनि वास्तवमा पूर्वाधार चाहिँ लाई अलिकति प्रायोरिटी चाहिँ दिन चाहिँ सकिएको चाहिँ छैन। जस्तो हामीले हेऱ्यौँ भने बुटोलदेखि चाहिँ जस्तो नारायणघाटको चाहिँ बाटो, नारायणघाटदेखि चाहिँ पोखराको चाहिँ बाटो, यसलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ हामीले चाहिँ दिन सक्यौँ भने र हाम्रा चाहिँ खास गरेर यो फ्लाइटको चाहिँ कस्ट चाहिँ मलाई लाग्छ यो डोमेस्टिक एज वेल एज भन्नाले बाहिरबाट आउने चाहिँ फ्लाइटहरूको पनि वास्तवमा यो जुन हिसाबको अहिले अघि सायद हाम्रो विनोद दाईले पनि भन्नुभयो, ट्रेन चाहिँ को र चाहिँ प्लेनको चाहिँ करिब करिब चाहिँ भन्नाले उस्तै उस्तै हिसाबको चाहिँ छ। हामी कहाँ चाहिँ त्यो चिजहरू जस्तो नेपाल आउने नेपालको डोमेस्टिक चाहिँ पहिलो त नेपाल आउनलाई नै फ्लाइटहरू चाहिँ भन्नाले एकदमै ऊ चाहिँ भइराखेको चाहिँ छ।
यहाँको इन्फ्रास्ट्रक्चरको हिसाबले त्यत्तिकै भन्नाले असुविधा भएको छ। त्यसले गर्दा यो चिजहरूलाई अलिकति प्रायोरिटी चाहिँ दिन चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा हामीले धेरै नै एउटा चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।
सरकारप्रति निजी क्षेत्र अहिले पनि ढुक्क छैन, निजी क्षेत्रप्रति वित्तीय क्षेत्र ढुक्क छैन, सरकारप्रति सरकार पनि निजी क्षेत्र मैत्री बन्न सकेन। अनि यो वातावरण कसरी सिर्जना हुन्छ? पहिलो कुरा हामी सरकार, निजी क्षेत्र र वित्तीय क्षेत्र बीचको एउटा विश्वासिलो वातावरण आजको आवश्यकता। यदि हामीमा समस्या छ भने अर्कोले समस्या छैन भन्ने अर्थमा बुझ्छ र लगानीकर्ता किन आउँछ? पहिलो त हामी नै यहाँ वातावरण छैन भन्ने भाष्य निर्माण गरिसकेका छौँ। कुनै न कुनै कोणबाट यी सन्देश प्रवाह त भएकै छन्। लगानी सम्मेलन गऱ्यौँ, पटक पटक कहीँ हामीले नीतिमा खोट देखायौँ, कहीँ कुनै अर्थमा खोट देखायौँ। आज पनि यत्रो सम्भावना त हामी सबैले बोल्दैछौँ। सबैभन्दा बढी सम्भावनाको क्षेत्र पर्यटन हो, होटल व्यवसाय भनिरहेछौँ, तर वित्तीय संस्थाहरूमा आज ब्याङ्कहरूमा पैसा थुप्रिएर बसेको छ। किन यो क्षेत्रमा लगानी भएन? व्यवसाय पनि हाम्रो छ, वित्तीय ब्याङ्क वित्तीय क्षेत्र पनि हाम्रै छ, तर पनि हामी यहाँ भनिरहेका छौँ यो क्षेत्र आकर्षक छ, तर लगानी गर्न हामी तयार छैनौँ। त्यसो भए सरकार हो त? हो, सरकारसँग पनि थुप्रै सबैभन्दा बढी माग, आशा, अपेक्षा, आलोचना, विरोध राज्यसँगै हुन्छ, सरकारसँगै हुन्छ। सरकारले आजसम्म हेर्दाखेरि हाम्रा चाहिँ कानुनहरू, नीतिहरूमा चाहिँ समस्या छ। थुप्रै नीतिहरू बनायौँ हामीले, तर ती नीतिले स्वयं सरकारलाई चिन्दैन, उद्योगले वनलाई चिन्दैन, वनले भूमि व्यवस्थालाई चिन्दैन, एकले अर्कोलाई नचिन्ने, एकले अर्कोलाई निषेध गर्ने कानुन अहिलेसम्म हामीले बनाएर हामी चाहिँ यो सबै मैत्री छौँ भनेर गीत गाइरहेका छौँ। सरकार एउटै छ, मन्त्रालय त्यही सरकारको मातहतमा छ, तर एकले अर्कोलाई निषेध गरेको अवस्था। उद्योग खाने खनिज सञ्चालन गर्दाखेरि वन पर्यावरण समस्याको रूपमा चाहिँ यसले निषेध गरेको देखिन्छ। अर्कोले अर्कोलाई निषेध, जग्गा प्राप्ति थप जटिल छ। अनि त्यसमा वित्तीय क्षेत्र त्यही किसिमले जबसम्म उसले आफ्नो लगानीलाई यहाँबाट आउँछ भन्ने कुराको सेक्युर हुँदैन, लगानी गर्न नै चाहँदैन। अनि बाहिरका लगानीकर्ताहरू कसरी आउँछन्? त्यसैले थुप्रै हाम्रा परस्परमा बाजिने कानुनहरूलाई अन्त गरेर नीतिगत रूपमा हामीले एउटा सरकारले वातावरण दिनुपर्नेछ। त्यसमा वर्तमान सरकारको आवश्यकता त्यही रूपबाट भएको छ। हामीले अहिले यो 2 वर्षको समयावधि, 2 वर्षको संसदको कार्यकालमा हामीले एक दर्जनभन्दा बढी कानुन निर्माण गर्न सकेनौँ। त्यसमा पनि अझ सबैभन्दा बढी आवश्यक शिक्षा, स्वास्थ्य, निजामती सेवातर्फका कानुनहरू अहिले पनि बन्न पाएका छैनन्, अत्यावश्यक कानुनहरू। त्यसका अतिरिक्तका अरू कानुनहरू अनि अहिले पनि व्यवस्थापिका संसदमा जे जे कुराको प्रवेश पाउनु पर्ने हो त्यो हुन सकिरहेको छैन। यसैले हामी अहिले वर्तमान सरकारले चाँडै पहिलो प्राथमिकता नीतिगत सुधारलाई हामीले जहाँ जहाँ हाम्रा नीतिगत रूपमा रहेका हर्डल्सहरू छन् त्यसलाई पहिलो पटक यसलाई चाहिँ हामीले समाधान दिएर अब एउटा वातावरण, परस्परको वातावरण, एउटा मनोविज्ञान अब यो मुलुकमा सम्भावना नै छैन। सम्भावनाको खोजी हामी अन्तै गरिरहेका छौँ, अन्तै देखिरहेका छौँ। अरूले नेपालमा सम्भावना देख्ने, हामीले अन्तै सम्भावना देख्ने, यो एउटा गलत भाष्यलाई पनि चिर्नुपर्नेछ। त्यसमा पनि पहिलो शर्त हामी हाम्रो मुलुकको पुँजीलाई, हाम्रो परिचालनलाई लगानीका क्षेत्रको पहिचान गरेर हामी त्यहाँ रहेका सरकार निषेधात्मक रूपमा होइन, नियन्त्रणमुखी होइन, सहजताका लागि सहज ढङ्गले लगानी आओस्, त्यो खालको एउटा कानुन निर्माणको, नीति निर्माणको आधार निर्माण गरेर अनि हामी खोज्छौँ। हामी हेर्छौँ जताततै अहिले प्रसङ्ग उठ्यो विमानस्थल। अस्ति मात्रै मन्त्री परिषदले हाम्रो उड्डयन क्षेत्रको सुधारको एउटा प्रस्ताव क्याबिनेटबाट पारित गरेको छ। एउटैतिरको समस्या होइन, विमानस्थलको समस्या, हवाई सुरक्षाको समस्या, यी यावत समस्या, जता सडकको समस्या, अरू अरू क्षेत्रका समस्याहरू जता हेऱ्यो त्यतै यो चुनौती, समस्या, जटिलताको एउटा भुमरी छ। यसलाई हामी सबैले मिलेर यी अहिलेका चुनौतीहरूलाई हामीले सम्भावनामा बदल्नु पर्नेछ। यही एउटा व्यवसाय छ। पर्यटनबाट हामी उद्योग क्षेत्रमा जान चाहन्छौँ। उद्योग, पर्यटन उद्योगबाट यसलाई अगाडि बढाउन चाहन्छौँ भन्दा राज्य मन्जुर नहुने हो होइन, यो पर्यटनकै नियमनमा हुन्छ। त्यसैले आजको हाम्रा सम्मुखमा रहेका यी प्रचुर सम्भावनाहरू, यी सम्भावनाको नजिकमा हामीले पुग्नुपर्नेछ। एउटा राष्ट्रिय अभिभारा पुरा गर्नुपर्नेछ, समृद्धिको आकांक्षा पुरा गर्नुपर्नेछ। त्यसमा वर्तमान सरकारले चाँडै सुधार कार्ययोजना ल्याउँदैछ। सरकारको प्राथमिकीकरण अगाडि बढाएको छ र हामी चाँडै त्यो खालको एउटा वातावरण सिर्जना गरेर आजको अभिभारा, दायित्व, जिम्मेवारी पुरा गर्नुपर्नेछ। त्यसमा विशेषतः निजी क्षेत्र अत्यन्त मन खोलेर अझ यो पर्यटन उद्योग आजको यसको वातावरण, आजको यो समिटले पनि केही निष्कर्ष पक्कै निकाल्नेछ। त्यो निष्कर्षलाई बोकेर सरकारले हाम्रा नीतिगत रूपमा रहेका जटिलतालाई फुकाएर कतिपय सन्दर्भमा हाम्रो नीति कार्यक्रम बोलेको छ, बजेट बोलेको छ, पर्यटन उद्योगमा जुन आशा र सम्भावना हामीले सबैलाई आह्वान गरिरहेका छौँ, लगानीकर्ताहरूलाई पनि आह्वान गरिरहेका छौँ। हाम्रो tourism, IT, energy, industry, agriculture लगायतका क्षेत्र हाम्रो प्राथमिकताका क्षेत्र हुन्। त्यसमा प्रचुर सम्भावना छ। त्यो सम्भावनामा सरकार निजी क्षेत्रसँग, तपाईँहरूसँग सहकार्य गर्न तयार छ। सरकार एउटैले, एक्लैले आजका यी असङ्ख्य चुनौतीहरूलाई पार लाउन सक्दैन। त्यसमा सबैसँगको सहकार्यबाट सरकारको पुँजीले यो 18, 18.5 खर्बको पुँजीले यो मुलुकको समृद्धि ओभरनाइटमा सम्भव छ र? सरकारको नीतिले अहिलेको समग्र राष्ट्रिय पुँजीलाई परिचालन गर्ने, तदनुरूपको नीति अख्तियार गर्नुपर्ने, हाम्रा पूर्वाधारको विकास गर्नुपर्ने। अब हामीले वातावरण निर्माण गऱ्यौँ भन्ने एउटा आशा, एउटा अपेक्षा हामीले पुरा गर्नुपर्नेछ र अहिलेको विद्यमान निराशालाई, असन्तुष्टिलाई हामीले आशा र भरोसामा बदल्नुपर्नेछ। त्यसमा तपाईँ हामी सबै सहकार्य गरेर अगाडि बढौँ। सरकारको तर्फबाट गर्नुपर्ने विषयमा वर्तमान सरकार अत्यन्त सँगसँगै हिँड्न तयार छ निजी क्षेत्रसँग। नीतिगत सुधारमा पनि तपाईँहरू निष्कर्ष निकाल्नुहोस्, त्यसलाई सरकारले पुरा गर्नेछ। त्यसमा अबका पुराना हाम्रा परस्परमा बाँझिने खालका, एउटाले अर्कोलाई निषेध गर्ने खालका विद्यमान हाम्रा कानुनहरूलाई हामीले परिमार्जन गरेर अबको तीव्र गतिमा हामीले अहिलेको अभिभार, अहिलेको लक्ष्य पुरा गर्नुपर्नेछ। हामीले सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षा पुरा गर्नुपर्नेछ। त्यसमा सकारात्मक सोचको साथमा निजी क्षेत्रले सरकारको मन जित्नुपर्ने, सरकारको विश्वास जित्नुपर्ने, सरकारले निजी क्षेत्रको विश्वास जित्ने एउटा उपयुक्त वातावरण हामी चाँडै तयार गर्नुपर्नेछ। त्यसमा हाम्रा थुप्रै यस्तै कार्यक्रमका निष्कर्षहरूबाट क्रमशः हामी त्यो एउटा विश्वासको वातावरण सिर्जना गर्ने काममा सरकार अगाडि बढ्नेछ।
The global tourism industry set a strong recovery in 2023 and is estimated to be on track to return to pre-pandemic level in 2024, as per the reports of the United Nations World Tourism Organization. We have seen the similar trend in Nepal tourism sector as well. The tourist arrival in Nepal has recovered and reached over 1 million in last fiscal year. The top tourists of Nepal are from India, China, United States, United Kingdom, and Australia. The hospitality sector is expected to benefit from rise in tourist arrival. India and China remains important source for us, with rising middle class and increased spending power in these countries. The number of tourist arrival from these countries and their spending are expected to increase. The number of Chinese tourists are reviving strongly since last fiscal year. Likewise, the shift in preference towards eco-friendly travel makes Nepal potential destination for travelers in the year ahead. Thus, improving hospitality services and adequate investment can lead to a more vibrant tourism industry in years ahead. Now, let me present and discuss some key initiatives taken by Nepal Rastra Bank to boost the hospitality and tourism sector in the economy. The regulatory measures have been formulated to ensure financial stability by emphasizing on expanding credit to the productive sector and improving the quality of the credit flow. The priority of our policy is to enhance the domestic activities by channeling financial resources to the productive sector. As of the end of Asar 2081, the outstanding credit of bank and financial institution is around 220.6 billion to the tourism sector, among hotels, trekking, mountaineering, and other tourism sectors. For hotels alone, the outstanding credit of bank and financial institution stand around 195.7 billion. The figure is in increasing trend, which shows that the investment in this sector is increasing. There is a notable increase in the construction of new hotels. In addition to encouraging credit flow to this sector, Nepal Rastra Bank has also facilitated the tourism industry to access external commercial borrowing to further support its growth and development. In the past, Nepal Rastra Bank has also supported the revival of industry in the wake of pandemic surge through refinancing facility and other regulatory provisions. Ladies and gentlemen, in Investing in Nepal's hospitality sector is crucial for fostering tourism growth and promoting the country as a global tourist destination. Along with the investment, improving hospitality services is key to improve customer experience, destination reputation, and the sustainable and long-term growth of the industry. The private sector shares this optimism and has been expanding investment in the hospitality industry. The number of five-star hotels has increased in recent years. We can see the increase in the construction of new hotels and resorts across the country. These investments are expected to significantly contribute in driving entire tourism sector. As the tourism sector is becoming more competitive, embracing innovation through integration of technology and quality services in hospitality, collaborating with global chain hotels are key to boost the sector's output. Nepal's tourism industry, driven by its natural beauty, cultural heritage, also depends significantly on the quality and capacity of its hospitality infrastructure and its services. Hospitality sector remains an integrated part of the tourism sector.